नमस्कार सबैजनालाई। आज गर्व फिल हुन्छ शहीदको दिदी भनेर चिनिनको लागि। आज लिखितमा पनि कुरा आयो, अब राजपत्रमा नाम प्रकाशित भएको छ, मेरो भाइको नाम पनि परेको छ होइन। त्यसमा चाहिँ अब अलिकति गर्व पनि फिल हुन्छ। यही चिजको लागि लडिरहेको थियौँ। सर्वप्रथम माग त यही थियो। अब लिखितमा नआउन्जेलसम्म मान्छेहरूले त्यति मान्यता दिँदैनन्। अब लिखितमा शहीद भनेर आएपछि ऊ शहीद त्यहाँ बसेर हाँसिरहेछ, हाँसिरह होला मलाई हेरेर, तँलाई रुवायो भनेर। त्यस्तै थियौँ हामी। त्यही हो, अब त्यही हो, शहीद भनेर घोषणा गरिदिनु भयो सरकारलाई धन्यवाद। हामीहरू चाहिँ जहिले पनि मान्छेहरूलाई गाली गर्छौँ, कसैले नराम्रो गर्यो भने राम्रो गरेरलाई स्याबासी दिँदैनौँ। त्यो बानी चाहिँ हटाउनलाई मैले आज सरकारलाई धन्यवाद भन्नलाई यो गरेको, अनि तपाईँहरूलाई जानकारी पनि दिन खोजेको। सरकारले चाहिँ अब राजपत्रमा प्रकाशित गरिसक्नु भएको छ, भोलि तपाईँहरूमा आउँछ। अनि यो भिडियो बनाउनुको चाहिँ मेरो मूल उद्देश्य भनेको चाहिँ हाम्रो जेनजी भाइ बहिनीहरू, हाम्रा घाइते भाइ बहिनीहरू, जेनजीका धेरै समूह छ भन्ने सुनेको थिएँ। तपाईँहरू त एउटै एजेन्डा बोकेर रोडमा उत्रेर त्यस्तो गर्नुभएको थियो। त्यसैमा मेरो भाइले पनि ल होला नि त तपाईँहरूको एजेन्डा, त्यहीसँग उ गरौँला भनेर अगाडि बढ्नु भएको थियो। खै आज त्यो सबै सपनाहरू त यत्तिकै खेर जान्ला जस्तो लाग्छ मलाई। ठिक छ, तपाईँहरूलाई राजनीति नै गर्नु छ भने गर्नुहोस्, राम्रो राजनीति गर्नुहोस्। जुन सपना बोकेर हाम्रो भाइ बहिनीहरू शहीद भए उनीहरूको लागि उनीहरूको एजेन्डा बोकेर अगाडि बढ्नुहोस् होइन, उनीहरूको हितको लागि अगाडि बढ्नुहोस्। उनीहरूले सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, अब पारदर्शिता देखाउने देशमा हुन्छ नि, सबैले यो देशमा यो युवाहरू बाँच्न पाउने भन्ने जुन सपना बोकेर उनीहरू अगाडि नारा लाउँदै शान्तिपूर्वक आइरहेको थियो, त्यति बेला गोली खाएर उनीहरूलाई मर्नु परेको थियो। त्यो सपना चाहिँ उनीहरूको अधुरो हुन नदिनुहोस्। तपाईँहरूको विचार फरक होला, सबै चिज फरक होला, तर तपाईँहरू एक हो, तपाईँहरूको एजेन्डा एक हो। किन शत्रु हँसाइरहनु भएको छ भन्नुहोस् त? शत्रु हँसाउने काम नगर्नुहोस्। पहिलाकै दल आयो भने ल अहिले राम्रो मान्छे जस्तो लाग्छ होला तपाईँहरूलाई, पछि गएर तपाईँहरूको हालत कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ। त्यही भएर तपाईँहरू बरु एउटा पार्टी खोल्नुहोस्, तपाईँहरूको अब मिलेर सबैजना मिलेर एउटा पार्टी खोल्नुहोस्, पदको पछाडि नभाग्नुहोस्। तपाईँले राम्रो काम गर्नुभयो भने सबैजनाले तपाईँलाई समर्थन गरिहाल्छन्। पदको पछाडि नभाग्नुहोस्। हामी शहीद परिवार राजनीतिमा नलाग्ने भने पनि अरूको म भन्न सक्दिनँ, तर हाम्रो परिवारबाट मेरो भाइको सपना जसले पुरा गर्न सक्छ, जसले साकार गर्न सक्छ, मेरो तर्फबाट सदा उहाँहरूलाई समर्थन छ। खै हाम्रो मिराज भाइहरू, खै हाम्रो प्रवेश भाइहरू, रक्षाहरू, या हाम्रो भाइ बहिनीहरू जेनजी भनेर अगाडि बढेको, खै सुदन दाईहरू, खै ओजस्वी, खै हाम्रो अरू भाइ बहिनीहरू कहाँ हुनुहुन्छ? तपाईँहरू कति फुटेर हिँडेको? एकजुट हुन सक्नुहुन्न?